सम्मान्य सभामुख महोदय, मान्य अर्थमन्त्रीज्यूले विनियोजन विधेयक 2082 सदन समक्ष प्रस्तुत गर्नुभएको छ। विनियोजन विधेयक प्रस्तुत गर्दाका सन्दर्भमा एउटा यस्तो प्रकारको परिप्रेक्ष्य छ कि नेपालको संविधानले संवैधानिक हक, निर्देशक सिद्धान्त लगायतका नागरिकप्रतिका केही जवाबदेही र जिम्मेवारीलाई संवैधानिक व्यवस्था गरेको छ। 16औं योजनाले 5 वर्ष मुलुकको विकास र अर्थतन्त्रलाई कता लैजाने दिशानिर्देश गरेको छ र लामो समयदेखि नेपालको सन्दर्भमा विकासका केही गम्भीर चुनौतीहरू देखा परेका छन्। खास गरी न्यून आर्थिक वृद्धि, न्यून उत्पादन र उत्पादकत्व, सार्वजनिक खर्च र स्रोत परिचालनको अवस्था, न्यून पुँजीगत विनियोजन र खर्च क्षमता, आयात निर्यातको फराकिलो असन्तुलन, बेरोजगारी, अन्तर्राष्ट्रिय आप्रवासन, जलवायु परिवर्तनको असर, वैदेशिक सहायताको सङ्कुचनको अवस्था, सुशासनका चुनौती, कमजोर तहगत र क्षेत्रगत समन्वय, गरिबीको विकराल अवस्था, आन्तरिक बसाइसराई, विकासशील मुलुकमा सन् 2026मा स्तर उन्नतिको अवस्था र सन् 2030मा दिगो विकास लक्ष्य प्राप्त गर्ने सन्दर्भ। एकातिर यो प्रकारको अवस्था छ भने अर्कोतिर नेपाली समाजमा केही अराजकता, असन्तुष्टि, निराशा समेत पनि व्याप्त भएको छ। नेपाली युवाहरूले तीव्र विकास, तीव्र परिवर्तनको चाहना राखिरहेका छन्। युवाहरूको तीव्र विकास, द्रुत विकास र परिवर्तनको चाहनालाई समेत बजेटले सम्बोधन गर्नुपर्नेछ। यस्तो परिप्रेक्ष्यमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता मान्य अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। मूलत आधारभूत रूपमा भन्दा विनियोजन विधेयकले अगाडि सारेका सिद्धान्त र प्राथमिकता आधारभूत रूपमा सही छन्। यसले मुलुकको अर्थतन्त्रलाई कता लैजाने, आउँदो बजेट कसरी प्रस्तुत हुन्छ भन्ने सन्दर्भलाई दिशाबोध गरेको छ। यसकारण पनि मेरो अपेक्षा पनि छ कि सिद्धान्त र प्राथमिकतामा आधारित भएर आउँदो बजेटले यथार्थ र जनताको आशा जगाउने गरी, सन्तुलन कायम गर्ने गरी बजेट आउनेछ, म यो अपेक्षा राख्न चाहन्छु। मान्य मन्त्रीज्यूले विधेयक प्रस्तुत गर्दा अन्तिममा लेख्नु भएको छ, प्रस्तुत गर्नुभएको छ, सम्मानित सदनमा मान्य सदस्यहरूले प्रस्तुत गर्ने सुझावलाई मुख्य आधार बनाएर बजेट ल्याउनेछु भन्ने कुरा समेत प्रस्तुत गर्नुभएको छ। यसकारण स्वाभाविकै रूपमा सम्मानित सदनमा मान्य सदस्यहरूले राख्ने सुझावहरू, महत्त्वपूर्ण कुराहरूलाई मान्य मन्त्रीज्यूले बजेटमा समावेश गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ र आउँदो बजेटलाई समृद्ध बनाउनुहुन्छ भन्ने मेरो अपेक्षा छ र यो अपेक्षाका साथ मेरा आफ्ना पनि केही सुझावहरू छन्।
सभामुख महोदय, संविधान विनियोजन विधेयकले मौलिक हक र निर्देशक सिद्धान्तको कार्यान्वयन गर्ने कुरालाई उद्घोष गरेको छ। खास गरी आर्थिक सामाजिक हिसाबले महत्त्वपूर्ण ठानिने मौलिक हक आवास, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य, सामाजिक सुरक्षा लगायतका महत्त्वपूर्ण हकहरूको कार्यान्वयन गर्ने उद्घोष यो विधेयकले गरेको छ। यसैगरी यसले निर्देशक सिद्धान्तको पालना गरिनेछ भन्ने कुरालाई उद्घोष गरेको छ। निर्देशक सिद्धान्तले आर्थिक उद्देश्य प्रष्ट राखेको छ। खास गरी सार्वजनिक, निजी, सरकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषण रहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य रहनेछ। यस प्रकारले राज्यको निर्देशक सिद्धान्तले हाम्रो अर्थतन्त्र कता जाने भन्ने कुरालाई प्रश्न पारेको छ। र यसैगरी समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना पनि गरिएको छ। सभामुख महोदय, समृद्धिको वकालत धेरैले गर्ने गर्छन्, तर 1% नागरिकको कमाइले प्राप्त हुने आर्थिक वृद्धि वा प्रति व्यक्ति आम्दानीमा आधारित समृद्धि मात्रै हामीलाई चाहिएको छैन। हामीलाई पछि परेको आधारभूत वर्गको जीवनलाई माथि उठाउने गरी, श्रमिकको उत्पादकत्व वृद्धि गर्ने गरी, शिक्षा र स्वास्थ्यमा आधारभूत वर्गको पहुँच स्थापित गर्ने गरी, जीवनस्तर माथि उठाउने गरी, प्राकृतिक स्रोत साधन र राज्यका लाभहरूको न्यायोचित वितरण गर्ने गरी हामीलाई समाजवादको आधार तयार गर्नुपर्ने छ। आम नागरिकले राज्यका स्रोत साधनबाट, अर्थतन्त्रबाट लाभ प्राप्त गर्ने गरी न्यायोचित वितरणमा आधारित आधार तयार गर्नुपर्नेछ। यसको लागि हामीले आजै समाजवाद निर्माण गर्न सक्दैनौँ, तर हाम्रो अर्थतन्त्र कता जाने, हाम्रो बजेटले के सन्देश दिने भन्ने कुरा महत्त्वपूर्ण विषय हो। कम्तीमा बजेटले हामी समाजवादको आधार तयार गर्ने गरी अगाडि बढ्दैछौँ। समाजवाद उन्मुख अर्थतन्त्रको संविधानले गरेको परिकल्पनालाई पुरा गर्ने त्यो पश्चातमा हामी हिँड्दैछौँ भन्ने कुरा सन्देश दिन जरुरी छ। यसैगरी विकासको सन्दर्भमा तहगत र क्षेत्रगत समन्वय छैन। सङ्घ, प्रदेश, स्थानीय तह र एउटा मन्त्रालय अर्को मन्त्रालय, एउटा कार्यालय अर्को कार्यालयको बीचमा समन्वयको अभाव छ। यो अभावको कारणले पनि पुँजीगत खर्च समयमा सम्पन्न हुन सकिरहेको छैन अथवा यसले अपेक्षित परिणाम प्राप्त हुन सकेको छैन। यसलाई ध्यान दिने कुरा पनि सिद्धान्तले उल्लेख गरेको छ। सार्वजनिक वित्तको सन्तुलन र बजेट अनुशासनका कुरा पनि गरेको छ। विगत केही वर्ष यता बजेट अनुशासनको सन्दर्भलाई हामीले चर्चा गर्ने हो भने बजेटमा व्यापक मात्रामा अनुशासनहीनताका प्रवृत्तिहरू देखा परे। कतिपय मान्य मन्त्रीजीहरूको कार्यकालमा, मान्य अर्थमन्त्रीजीहरूको कार्यकालमा त पुँजीगत खर्चमा विनियोजित बजेटभन्दा अझ बेसी स्रोत सुनिश्चितता प्रदान गर्ने जस्ता प्रकारका आर्थिक अराजकता र अनुशासनहीनता देखा परे।
एकातिर हामीले सङ्घीयताको वकालत गर्छौँ, तर सङ्घीयताको वकालत गर्ने कतिपय मान्य सदस्यहरू अर्थमन्त्री भएको अवस्थामा 7000 योजनाबाट 18,000 योजना पुर्याइयो र 50,000देखि 1 लाखका योजनाहरू समेत पनि केन्द्रीय बजेटमा समावेश गरियो। यो प्रकारको बजेट अनुशासनहीनता समेत पनि देखा पर्यो। यसले एकातिर प्रशासनिक खर्च बढाउने, अर्कोतिर दोहोरोपन पैदा हुने र संविधानको अनुसूची 5 देखि 9 सम्म तहगत जुन प्रकारको अधिकारको बाँडफाँड गरिएको छ त्यो प्रकारको अधिकारको बाँडफाँड पनि सही ढङ्गले कार्यान्वयन नहुने अवस्था पैदा भयो। अथवा एक प्रकारले भन्ने हो भने जो अर्थमन्त्री भयो, अर्थमन्त्री भएको व्यक्तिले आफ्नो मनमानी ढङ्गले बजेट विन्यास गर्ने, स्रोत सुनिश्चितता प्रदान गर्ने खालका प्रवृत्तिहरू पनि देखा परे। आफ्नो हात जगन्नाथको प्रवृत्ति देखा पर्यो। म कसैलाई इङ्गित गर्न चाहन्न, तर इसारा काफी छ। आफ्नो हात जगन्नाथको प्रवृत्ति विगतका धेरै कार्यकालहरूमा देखा परे। कम्तीमा यसलाई आर्थिक अनुशासन कायम गर्न जरुरी छ, वित्तीय अनुशासन कायम गर्न, सन्तुलन कायम गर्न जरुरी छ, बजेट अनुशासन कायम गर्न जरुरी छ भन्ने कुरालाई सिद्धान्तको रूपमा प्रस्तुत गरिएको छ। एकातिर हामीले लामो समयदेखि व्यापार घाटा बेहोरिरहेका छौँ। आयात निर्यातको एउटा अत्यन्त फराकिलो असन्तुलनको अवस्था छ। पछिल्लो एक दशकको हामीले औसत अध्ययन गर्ने हो भने 11.27% आयात निर्यात असन्तुलित छ। यसलाई कम गर्नको लागि हामीले देशभित्र व्यावसायिक मैत्री वातावरण निर्माण गर्नुपर्नेछ, निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्नेछ। 81-82% जिडिपीमा निजी क्षेत्रको योगदान छ। यस्तो क्षेत्रलाई हामीले प्रोत्साहित गर्नुपर्नेछ। तर हाम्रा कतिपय कानुनहरू, संरचनाहरू र कतिपय कार्यक्रमहरू व्यवसाय मैत्री छैनन्। यसका लागि परिमार्जन गर्न जरुरी छ। यसको पक्षमा पनि यो सिद्धान्तले प्रतिबद्धता व्यक्त गरेको छ। कतिपय सन्दर्भमा एउटा फाइल अर्को ठाउँ पुग्न वर्षौँ लाग्ने, उद्यमीहरू थकित बन्ने, यस प्रकारका प्रवृत्तिहरू नेपालको विकास प्रक्रिया, लगानी प्रक्रियामा देखा परेका छन्। यसलाई सच्याउन जरुरी छ भन्ने कुरा सिद्धान्तले इङ्गित गरेको छ। त्यसै गरी सामाजिक सुरक्षा, हामीले लामो समयदेखि सामाजिक सुरक्षाको अभ्यास गरिरहेका छौँ। संविधानले सामाजिक सुरक्षाको प्रत्याभूतिलाई मौलिक हकमा पनि उल्लेख गरेको छ। तर सामाजिक सुरक्षालाई हामीले नयाँ ढङ्गले समीक्षा गर्नुपर्ने आवश्यकता पनि देखा परेको छ। कतिपय व्यक्तिहरूलाई सामाजिक सुरक्षाको आवश्यकता नपर्ने तर राज्यको एउटा ठुलो व्यवहार त्यहाँ खर्च हुने खालको अवस्था पनि छ। यही प्रकारले सामाजिक सुरक्षाको आकार फराकिलो बन्दै जाने हो भने एउटा अवस्थामा राज्यले थेग्न नसक्ने हो कि? यसमा गम्भीरता साथ हामीले समीक्षा गर्न जरुरी छ र कम्तीमा विपन्न वर्गमा केन्द्रित रहने गरी, लक्षित वर्गमा केन्द्रित रहने गरी सामाजिक सुरक्षालाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरालाई पनि सिद्धान्तले इङ्गित गरेको छ। यसको साथसाथमा सुशासन र नागरिक मैत्री सेवाका सन्दर्भहरूलाई समेत पनि सिद्धान्तले इङ्गित गरेको छ। हामी सुशासन दिन्छौँ, भ्रष्टाचार रहित समाज निर्माण गर्छौँ, हामी पारदर्शी, छरितो, भ्रष्टाचार रहित सेवा प्रदान गर्छौँ, सुशासन प्रदान गर्छौँ भन्ने कुरालाई सैद्धान्तिक हिसाबले आत्मसात गरेको छ। यसकारण सिद्धान्तको हिसाबले विनियोजन उपयुक्त छ। यसै गरी विनियोजनले केही प्राथमिकता तय गरेको छ। प्राथमिकतामा गरिबी, स्वरोजगारी र गरिबी निवारणलाई प्रमुख प्राथमिकतामा प्रस्तुत गरिएको छ। सभामुख महोदय, हरेक वर्ष 15 देखि 24 वर्ष उमेर समूहको श्रम शक्ति श्रम बजारमा 5 लाखको हाराहारीमा आउने गर्छ र पछिल्लो सर्वेक्षण अनुसार 20.27% बेरोजगारी व्याप्त छ, बेरोजगारीको अवस्था देखा परिरहेको छ। यो बेरोजगारीको अवस्थालाई सम्बोधन गर्ने मुद्दा आज बजेटको पहिलो मुद्दा हुन जरुरी छ। आज रोजगारीको अभावमा प्रत्येक दिन 65,000, प्रत्येक महिना 65,000 नेपाली युवाहरू वैदेशिक रोजगारीको लागि बाहिर जाने र पछिल्लो वर्ष करिब 8 लाख हाराहारीमा युवाहरू बाहिर गए। यो प्रकारको विकराल अवस्थालाई सम्बोधन गर्ने कुरामा प्राथमिकताले जोड दिएको छ र गरिबीको सन्दर्भमा वार्षिक 72,900 भन्दा कम कमाई हुने 22-23 को नेपाल जीवनस्तर सर्वेक्षण प्रतिवेदन अनुसार त्यो तथ्याङ्कले 20.27% व्यक्तिहरू निरपेक्ष गरिबीको रेखा मुनि रहेका छन्, जसको कमाई वर्षमा 72,000 पनि छैन भन्ने कुरालाई इङ्गित गरेको छ। यो चिजलाई सम्बोधन गर्ने गरी, यो मुद्दालाई सम्बोधन गर्ने गरी बजेटले प्राथमिकता तोकेको छ। तर सभामुख महोदय, रोजगारी सिर्जनाका सन्दर्भहरू चल्दा हामीले रोजगारी सिर्जना केवल बजेटमा उल्लेख गरेर मात्रै पुग्दैन। यसका लागि सिपयुक्त जनशक्ति, प्रविधि र सिपयुक्त जनशक्ति उत्पादनको लागि हामीले ध्यान दिनु पर्यो। विद्यालय जीवनदेखि प्रविधिमा आधारित सिपयुक्त जनशक्ति उत्पादन गर्ने सन्दर्भमा हामीले गम्भीरता साथ ध्यान दिनु पर्यो। श्रम बजारको माग अनुसार जनशक्ति उत्पादन गर्ने सन्दर्भमा गम्भीरता साथ ध्यान दिनु पर्यो। उद्योग मैत्री, व्यावसायिक मैत्री वातावरण मार्फत स्वरोजगारी सिर्जना गर्ने, रोजगारीका आधारहरू निर्माण गर्ने वातावरण हामी निर्माण गर्न पर्यो। यसका लागि विनियोजनले पहिलो प्राथमिकता राखेको छ, यो अत्यन्तै सही छ। यसैगरी आर्थिक सुधारको एजेन्डालाई दोस्रो प्राथमिकतामा विनियोजनले अगाडि सारेको छ। खास गरी दिगो विकास लक्ष्य 2030मा हामीले दिगो विकास लक्ष्य पुरा गर्नुपर्नेछ, तर त्यति सहज छैन। एकजना राकेश कर्ण भन्ने व्यक्तिले अध्ययन गर्नुभएको छ, दिगो विकास लक्ष्यलाई 2030सम्म पुरा गर्ने हो भने प्रत्येक वर्ष, यद्यपि यो 2015-16 को अध्ययन हो, प्रत्येक वर्ष 2024 अरब लगानी, 2024 अरब लगानी प्रत्येक वर्ष राज्यले गर्न जरुरी छ। अर्थात् जिडिपीको कम्तीमा 48% राज्यले लगानी गर्न जरुरी छ। त्यस्तो अवस्थामा मात्रै दिगो विकास लक्ष्य पुरा हुन सक्छ, एउटा अध्ययनले बताएको छ। हामीले 2030सम्म निरपेक्षको रेखामुनि रहेको गरिबीलाई 5% भन्दा तल झार्नु पर्नेछ। यसैगरी शिक्षामा प्राइमरी तहमा, प्राइमरी एजुकेसनमा 99.5% नेट इनरोलको अवस्था हामी पुर्याउनु पर्नेछ। प्रति लाख 70 भन्दा तल मातृ मृत्युदरलाई घटाउनु पर्नेछ। र यसै गरी विद्युतको पहुँच 99% पुर्याउनु पर्नेछ। यो प्रकारको अवस्था निर्माण गर्नको लागि राज्यले जुन प्रकारले लगानी गर्नुपर्ने हो, यसमा प्राथमिकता दिन जरुरी छ। त्यसै गरी हामीले 2026मा विकासोन्मुख देशबाट विकासशील राष्ट्रको रूपमा हाम्रो स्तर उन्नति हुँदैछ। त्यस्तो अवस्थामा प्राप्त गर्ने सहुलियत हामीले गुमाउँदैछौँ। हामीले त्यो प्रकारको चुनौतीमा सम्भावनाहरूलाई कसरी उपयोग गर्ने, चुनौतीलाई कसरी सामना गर्ने भन्ने सन्दर्भमा समेत नयाँ ढङ्गले सोच्नुपर्नेछ, नयाँ ढङ्गले सुधार गर्नुपर्नेछ। कृषि क्षेत्रको व्यवसायीकरणमा जोड दिएको छ। सभामुख महोदय, विक्रम सम्वत 2001 सालदेखि करिब 81 वर्ष अगाडिदेखि नेपालले कृषि क्षेत्रमा व्यवसायीकरणको नारा दिइरहेको छ। अझ व्यवसायीकरणको मात्र होइन, व्यवसायीकरण र वैज्ञानिकरणको नारा 81 वर्ष अगाडिदेखि हामीले दिएका छौँ। तर आजसम्म कृषिमा व्यवसायीकरण लागू हुन सकेन। के कारणले लागू हुन सकेन? सिँचाइको अभाव हो कि वा ठुला ठुला कृषि फार्मको अभाव हो कि कृषि उत्पादनको लागत न्यून गर्ने कुरामा देखा परेका समस्या हुन् कि वा कृषि उत्पादन र बजारको बीचमा समन्वयको अभाव हो कि वा हामी तुलनात्मक लाभका क्षेत्रमा उत्पादन गर्ने सन्दर्भमा ध्यान दिन सकिरहेका छैनौँ कि वा नेपालको आन्तरिक उत्पादनलाई कमजोर बनाउने गरी कहीँ कुनै प्रकारका हाम्रा नीतिहरू प्रभावी बने कि, यो कुरामा गम्भीरता साथ समीक्षा नहुँदासम्म हामी कृषिको व्यवसायीकरण गर्न सक्दैनौँ। यद्यपि विनियोजन विधेयकले प्राथमिकतामा राखेको छ। विद्युतको सन्दर्भमा पनि जोड दिएको छ। रोजगारीको सिर्जना गर्ने हिसाबले विद्युत, पर्यटन र IT sector नेपालको सन्दर्भमा ज्यादै महत्त्वको रूपमा उदाइरहेका छन्। विश्व ब्याङ्कको यो पछिल्लो एउटा प्रतिवेदनले यही कुरालाई पुष्टि गरेको छ। खास गरी विद्युतको सन्दर्भमा सुक्खायाम र वर्षायाममा हुने विद्युत आपूर्तिको अन्तरलाई कम गर्नको लागि जलाशययुक्त आयोजनामा जोड दिएको छ। सभामुख महोदय, नेपालमा यस्तो एउटा गम्भीर प्रकारको अवस्था छ कि अहिले हाम्रो कुल जडित क्षमता 3520 मेगावाट छ, तर सुक्खायाममा मोटामोटी 1000 मेगावाट मात्रै हामीले बिजुली प्रवाह गर्न सक्छौँ वा जडित क्षमता हाम्रो त्यति हुन सक्छ। यो प्रकारको झन्डै 70% सुक्खायाम र वर्षायाममा फरक पर्ने अवस्थालाई सम्बोधन गर्ने गरी जलाशययुक्त आयोजना निर्माण गर्ने कुरामा यहाँ जोड दिएको छ। तर जलाशययुक्त आयोजनामा जोड दिइरहेको बेला उत्तर गङ्गा, बुढी गण्डकी लगायतका आयोजनाहरूमा हामीले प्राथमिकतामा राख्न जरुरी छ, जोड दिन जरुरी छ। बुढी गण्डकी विद्युत उत्पादनको हिसाबले महँगो पर्न सक्छ, तर यसलाई केवल विद्युत उत्पादनको हिसाबले मात्रै हेर्न हुँदैन। क्यापिटल सिटीबाट, राजधानीबाट नजिक रहेको एउटा आयोजना पर्यटकीय हिसाबले, मनोरञ्जनको हिसाबले, सिँचाइको हिसाबले, मत्स्य पालनको हिसाबले, जल यातायातको हिसाबले, पूर्वाधार विकासको सम्भावनाको हिसाबले, यो सबै हिसाबले बुढी गण्डकी ज्यादै महत्त्वपूर्ण छ। यसलाई हामीले जोड दिनुपर्नेछ। यहाँ जलाशययुक्त आयोजनाको त चर्चा गरिएको छ, तर एउटा अत्यन्तै महत्त्वपूर्ण पक्षलाई यहाँ छोडिएको छ। त्यो महत्त्वपूर्ण पक्ष भनेको जलाशययुक्त आयोजना निर्माण गर्दा मुलुकले केही जटिलता सामना गर्न पर्ने हुन्छ वा जग्गा अधिकरणदेखि केही सामाजिक समस्याहरू पनि सामना गर्नुपर्ने हुन्छ। जलाशययुक्त आयोजना निर्माण गर्दा लामो अवधि पनि लाग्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा एउटा पछिल्लो समयमा पम्प स्टोरेज खास गरी 3-4 वर्षको बिचमा बिजुली उत्पादन गर्न सक्ने र आवश्यक समयमा आवश्यक मात्रामा उत्पादन गर्न सक्ने गरी एउटा विधि आएको छ, प्रविधि आएको छ। हाम्रो देश पम्प स्टोरेज प्रविधिमा नगइकन उपाय नै छैन। यतातर्फ हामीले गम्भीरता साथ ध्यान दिनुपर्नेछ। सिँचाइको सन्दर्भमा हामी कृषिजन्य उत्पादनमा समेत पनि आत्मनिर्भर बन्न सकिरहेका छैनौँ। कृषि प्रधान देश जिडिपीमा झन्डै झन्डै 24% कृषि क्षेत्रले योगदान गरिरहेको छ, तर पनि हामी कृषिजन्य उत्पादनमा आत्मनिर्भर बन्न सकिरहेका छैनौँ। यस्तो अवस्थामा कृषिजन्य उत्पादनमा आत्मनिर्भर बन्नको लागि सिँचाइ सुविधा पर्याप्त हुनु जरुरी छ। नेपालमा करिब 25.5 लाख हेक्टर सिँचाइ योग्य जमिन रहेकोमा 16 लाख हेक्टर हाराहारीमा सिँचाइ संरचना पुगेको छ, तर 12 महिना सिँचाइ हुने संरचना भनेको केवल 5 लाख हेक्टरमा मात्रै पुगेको छ। यदि हामीले 7-8 लाख हेक्टरमा मात्रै 12 महिना सिँचाइ उपलब्ध गराउन सक्यौँ भने हामी कृषि उत्पादनमा, धानमा लगायतका उत्पादनहरूमा आत्मनिर्भर बन्न सक्छौँ। तर यतातर्फ हाम्रो अहिलेसम्म गम्भीरता साथ ध्यान गएको छैन। विनियोजन विधेयकले यसलाई प्राथमिकतामा राखेको छ। म अपेक्षा राख्न चाहन्छु कि यसलाई गम्भीरता साथ ध्यान दिइयोस्। यसै गरी पर्यटन र हवाई पूर्वाधारको क्षेत्रमा पनि गम्भीरता साथ विधेयकले महत्त्व दिएको छ। खास गरी 2022मा पर्यटकको बसाइको हिसाबले सरदर 15 दिन प्रति पर्यटक प्रतिदिन खर्चको हिसाबले $65 र त्यति बेलै करिब 12 लाख हाराहारीको रूपमा पर्यटक भित्रे, तर बिस्तारै पर्यटकहरूको आगमन अलिक घटिरहेको छ। यस्तो अवस्थामा के कारणले पर्यटक आगमन घटिरहेको छ, हामीले गम्भीरता साथ समीक्षा गर्नु जरुरी छ। कतै हवाई पूर्वाधारको अभाव भइरहेको छ कि, कतै हवाई भाडा महँगो हुन पुग्यो कि, वा पर्यटकीय पूर्वाधार पर्याप्त हुन सकेन कि, वा गुणस्तरीय सेवा प्रदान गर्न सकिएन कि, वा भुक्तानी प्रणालीलाई सहज बनाउन सकिएन कि, यतातर्फ गम्भीरता साथ ध्यान दिन जरुरी छ र गम्भीरता साथ सुधार मार्फत दीर्घकालीन रोजगारीको हिसाबले जिडिपीमा योगदानको हिसाबले अहिले 6-7% हामीले 15-20% सम्म योगदान गर्न सक्ने गरी यो सम्भावना छ। यसलाई गम्भीरता साथ हामीले ध्यान दिन जरुरी छ। विनियोजन विधेयकले यसमा उचित ध्यान पुर्याएको छ। यसै गरी औद्योगिक विकास र निकासीको सन्दर्भमा आयात निर्यातको असन्तुलनलाई कम गर्नको लागि गम्भीरता साथ ध्यान दिनु जरुरी छ र यो विधेयकले डिजिटल पूर्वाधारको सन्दर्भमा डिजिटल अर्थतन्त्र निर्माण गर्ने सन्दर्भमा जोड दिएको छ। सभामुख महोदय, पछिल्लो पुस्ता खास गरी डिजिटल जबमा आकर्षित हुने गरेको छ। हामीले अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने संयुक्त राज्य अमेरिकामा IT सेक्टरले त्यहाँको जिडिपीमा 10 देखि 12% योगदान गरेको छ पछिल्लो अवधिमा। भारतमा IT सेक्टरले जिडिपीमा 9 देखि 10% योगदान गरेको छ। रोजगारीको हिसाबले नै भन्ने हो भने अमेरिकामा सिलिकन भ्याली सहित संयुक्त राज्य अमेरिकामा 1 करोड नागरिकहरूलाई IT सेक्टरले प्रत्यक्ष रोजगारी प्रदान गरेको छ र चीनमा 4 करोड नागरिकलाई रोजगारी प्रदान गरेको छ। तर नेपालमा सम्भावनाका बीचमा पनि यो अगाडि बढ्न सकिरहेको छैन। हाम्रो देशमा जिडिपीमा IT सेक्टरले 1.38% योगदान गरेको छ। मोटामोटी प्रत्यक्ष 50,000को हाराहारीमा रोजगारी प्राप्त गरेका छन्। यसलाई हामीले नयाँ ढङ्गले प्रोत्साहित गर्न सक्यौँ, यसलाई अलि सहुलियत प्रदान गर्न सक्यौँ, नयाँ नीति र नयाँ सुविधाका साथ अगाडि बढ्न सक्यौँ र हामीले डिजिटल साक्षरतालाई हामीले व्यापक बनाउन सक्यौँ भने हाम्रो देशमा पनि यसको पर्याप्त सम्भावना छ। सन् 2022मा 67 अरब बराबर IT उत्पादनबाट हामीले आयात आर्जन गरेका छौँ, आय आर्जन गरेका छौँ। यो सम्भावनालाई हामीले विकास गर्ने गरी हामीले आउँदा केही वर्षमा कम्तीमा 10 लाख व्यक्तिहरूलाई IT सेक्टरबाट रोजगारी सिर्जना गर्ने गरी विशेष प्रकारले IT सेक्टरको विकासमा जोड दिनु जरुरी छ। प्रत्यक्ष र परोक्ष रोजगारीको हिसाबले भन्ने हो भने केही कानुनी नीतिगत सुधार गर्ने र बजेट मार्फत केही सुविधा प्रदान गर्ने र IT जनशक्ति उत्पादनको लागि विद्यालय जीवनदेखि नै हामीले आम रूपमा ध्यान दिने हो भने मोटामोटी 15 लाखको हाराहारीमा हामी IT सेक्टरबाट रोजगारी सिर्जना गर्न सक्ने सम्भावना छ। यसले कम्तीमा वैदेशिक रोजगारीमा लाम लाग्ने प्रवृत्तिलाई कम गर्नेछ। यसले कम्तीमा रोजगारीको अभावमा निराश र उदासीन बन्ने सामाजिक अवस्थाबाट विचलित हुने र बाटो बिराउने युवाहरूलाई ठिक ठाउँमा ल्याउनेछ र देशभित्र उत्पादन वृद्धि गर्नेछ, उत्पादकत्व वृद्धि हुनेछ। यो प्रकारको अवस्थालाई ध्यान दिनु जरुरी छ। यसै गरी हामीले गुणस्तरीय शिक्षामा ध्यान दिनु जरुरी छ। एकातिर विद्यालय जीवनमा भर्ना भएदेखि अन्तिम अवस्थासम्म, विद्यालय जीवन पार गर्ने अवस्थासम्म अर्थात् सरदर 9 वर्ष मात्रै विद्यालय जीवनको अवस्था आएको छ। विद्यालयमा विद्यार्थीहरू रहने अवस्था आएको छ। अर्थात् कक्षा 1 मा भर्ना हुने विद्यार्थी विद्यालय तहको अन्तिम वर्षसम्म विद्यालयमा नरहने अवस्था अहिले पनि कायम छ। एकातिर यसमा सुधार हुन जरुरी छ भने अर्कोतिर गुणस्तरीय शिक्षा सबैका लागि, पहिला हामी सबैका लागि शिक्षा भन्ने सवालमा जोड दिने गर्थ्यौँ, तर अहिले सबैका लागि शिक्षा भनेर मात्रै पुग्दैन, सबैका लागि गुणस्तरीय शिक्षा भन्ने सवालमा हामीले जोड दिन जरुरी छ। यसका लागि आवश्यक पर्ने स्रोत साधन, यसका लागि हामीले सुधार गर्ने पाठ्यक्रम, यसका लागि हामीले सुधार गर्नुपर्ने शैक्षिक पूर्वाधारमा हामीले गम्भीरता साथ ध्यान दिनुपर्नेछ। स्वास्थ्य आधारभूत तहका जनताको जीवनका लागि आकाशको फल बनिरहेको छ। एउटा यस्तो वर्ग छ जसले जन्मिएदेखि मर्दासम्म अस्पताल देख्न पाउँदैन वा औषधि देख्न पाउँदैन। यो आधारभूत तहको जनतालाई स्वास्थ्य सेवा प्रदान गर्नको लागि, गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि राज्यले लगानी थप्नु जरुरी छ। आधारभूत तहका अस्पतालहरूमा आवश्यक पर्ने जनशक्ति, आवश्यक पूर्वाधार, आवश्यक सुविधा प्रदान गरेर आधारभूत तहका अस्पतालबाट सुविधा प्रदान गर्ने सवालमा होस् वा विशेषज्ञ विज्ञ सुविधा कम्तीमा जिल्लाको सदरमुकाम तहसम्म पुर्याएर होस्, जनतालाई गुणस्तरीय सेवा, स्वास्थ्य सेवामा जनताको पहुँच स्थापित गर्नुपर्ने आवश्यकता छ। मानव विकास, मानव पुँजी निर्माणमा पनि प्राथमिकताले जोड दिएको छ। सभामुख महोदय, म यति बेला नेपालको जनसाङ्ख्यिक लाभको सन्दर्भमा मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। 15 वर्षदेखि 64 वर्ष उमेर समूहको श्रम शक्ति जो काम गर्न सामर्थ्य राख्दछ, त्यसको अहिले जनसङ्ख्या 63% छ। अर्थात् श्रम शक्तिको बाहुलताको अवस्थामा अहिले हाम्रो देश छ। हामीले यसलाई ठिक ढङ्गले प्रयोग गर्न सक्यौँ भने हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। यदि हामी यसलाई मोटामोटी 25 वर्षको अवधिभित्र सही ढङ्गले प्रयोग गर्न सकेनौँ भने हामीले जनसाङ्ख्यिक लाभ गुमाउने अवस्था पैदा हुन सक्छ। जनसाङ्ख्यिक लाभ जन्मदर, मृत्युदर र आप्रवासनले निर्धारण गर्ने गर्दछ। 1.9% जन्मदर भएको अवस्थामा हामीले एउटा छोटो अवधिमै जनसाङ्ख्यिक लाभ गुमाउने र बुढौली र वृद्ध समाजमा प्रवेश गर्ने अवस्था आउन हामीलाई लामो समय छैन। यसकारण हामीले जनसाङ्ख्यिक लाभलाई बाट फाइदा उठाउने गरी, चाहे हामीले त्यो प्रकारको जनशक्ति उत्पादन गर्ने सन्दर्भमा।
माननीयज्यू, एक मिनट बाँकी।
सभामुख महोदय, अहिले नेपालको बजेटको मुख्य समस्या चालु खर्च बेसी छ, पुँजीगत खर्च कम छ। चालु खर्चलाई कम गर्नको लागि तलबलाई कार्यक्षमतासँग जोड्ने, रिटायर हुने अवधि बढाउने, सेवामा आउने नयाँ प्रवेशीलाई योगदानमा आधारित पेन्सन मोडेलमा जाने, फजुल खर्च घटाउने, डिजिटल सेवा अनिवार्य गर्ने, कतिपय मन्त्रालय वा कार्यालय गाभ्ने, सामाजिक सुरक्षाका कार्यक्रमलाई लक्षित वर्ग केन्द्रित गर्ने जस्ता सवालबाट हामीले चालु खर्च घटाउनु पर्ने आवश्यकता छ। यस्ता केही उदाहरणहरू पनि छन्। खास गरी इस्टोनियामा फुल ई गभर्मेन्ट मोडेल मार्फत साधारण खर्च घटाउने प्रयत्न गरियो। सिङ्गापुरमा लिन गभर्मेन्ट फिलोसफी मार्फत साधारण खर्च घटाउने प्रयत्न गरियो। चिलीमा पर्फर्मेन्स बेस्ड बजेटिङ मार्फत साधारण खर्च घटाउने प्रयत्न गरियो। यो प्रकारले नेपालको सन्दर्भमा हामीले साधारण खर्च घटाएर पुँजीगत खर्च वृद्धि गर्ने गरी कम्तीमा आगामी 3 वर्षभित्र पुँजीगत खर्चलाई 25 देखि 30% पुर्याउने गरी हामीले ध्यान दिनु जरुरी छ। पुँजीगत खर्च
मान्यज्यू, समय सकियो।
म सक्छु सभामुख महोदय। पुँजीगत खर्च वृद्धि गर्दा हामीले एकातिर कम विनियोजन, ढिला सहमति, दक्ष जनशक्तिको अभाव र समन्वयको अभाव छ भने अर्कोतिर मन्त्रालयले विनियोजन विधेयकको सीमाभित्र रहेर आफ्नो मन्त्रालयभित्र रकमान्तर गर्ने खालको अभावको कारणले पनि ढिलासुस्ती भएको छ। यस्ता सवालमा हामीले गम्भीरता साथ ध्यान दिन जरुरी छ। अन्तिममा सभामुख महोदय, यो आउँदो बजेटले वित्तीय अनुशासन कायम गर्ने, चालु खर्च घटाउने, पुँजीगत खर्च बढाउने, उत्पादनमूलक क्षेत्रलाई चलायमान गराउने, रोजगारी वृद्धि गर्ने, मानव पुँजीको विकास गर्ने जस्ता सन्दर्भलाई गम्भीरता साथ बजेटले ध्यान दिन जरुरी छ। र यो बजेटले जनतामा पैदा भएको निराशालाई, जनतामा पैदा भएको असन्तुष्टिलाई हटाएर आशा जगाउने गरी र आम नागरिकलाई फेरि पनि देश निर्माणमा सामेल हुने मौका प्रदान गर्ने गरी बजेट आओस्। यो विनियोजन विधेयकमा अझै प्रस्तुत हुने सुझावका आधारमा बजेट ल्याउने गरी मान्य मन्त्रीज्यूले ध्यान दिन सक्नुहोस् भन्ने मेरो शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।